मेरा साथीहरू, मैले ढिँडो बनाउन खोजेको तर के भयो भयो।
नमस्कारम, जोजोलुप्पा, फ्याफुल्ला, कोनिचिवा, निहाओ, एनियो गासियो। यो के के ल्याङ्ग्वेजको नमस्कार हो सबैजनालाई। नमस्कारम, नमस्कारम अनि नमस्कारम। हेर्नुहोस् त मेरो ओछ्यान त मिलेकै रहेन रहेछ। ल अब एकछिनमा म ओछ्यान मिलाएर आउँछु। ल हेर्नुहोस् त म यस्तो स्पिडमा ओछ्यान मिलाउँदैछु होइन। मलाई चाहिँ म उठ्न त बिहानै उठेको हो होइन। उठेर मोबाइलको टिकटक के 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 घिसार्दा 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 कति बजेको थाहा नै भएन। म घिसार्न चाहिँ के गर्नु आज भनेर घिसारिराखेको थिएँ होइन। त्यत्तिकै चाहिँ होइन। आज म के गर्नु के गर्नु भन्दा भन्दै मलाई एउटा आइडिया आयो। त्यो आइडिया भनेको ढिँडो पकाउने। मेरो घरमा कोदोको पिठो थियो। त्यस पछाडि मैले युट्युबमा हेरिहालेँ कसरी पकाउने भनेर। मलाई युट्युबर्सहरूले सिकाइहाल्नुभयो 2 मिनटमा ढिँडो कसरी पकाउने आइडिया हेर्नुहोस्, 1 मिनटमा ढिँडो पकाएर खाइहाल्नुहोस् भन्ने कुरा देख्ने बित्तिकै त जुरुक्क उठिहालेँ, ग्यासमा कराई बसाइहालेँ, पानी हालिहालेँ, उमाल्नलाई ठिक्क पारिहालेँ। अनि अब त्यो पानीमा चाहिँ घिउ हाल्नु भनेर भन्नुभएको थियो मलाई। घिउ चाहिँ किन रहेछ भने टाँसिँदैन भनेर रहेछ। अन्तिममा गएर टाँसिने हुँदो रहेछ। कस्तो हुन्छ भन्ने कुरा त पछाडि गएर हेर्न सक्नुहुन्छ। मेरो एकदम अवस्था नाजुक भएको थियो। मैले घिउ पनि हालिदिएँ होइन, नटाँसियोस् भनेर। अनि मसँग चाहिँ यो दाबिलो थियो, यो दाबिलोसँग चाहिँ मेरो यस्तै खालको हरकत हुन्छ होइन। म एक्लै चाहिँ बस्नै हुँदैन, म एकदम चुप्पा लागेर बस्न नसक्ने खालको मान्छे हो। यदि म तपाईँसँग चुप्पा लागेर बसेको छु भने सोचिहाल्नुहोस् कि तपाईँसँग मेरो भाइब मिलेको छैन, तपाईँसँग मलाई डर लागिरहेछ, तपाईँसँग म कम्फर्टेबल छुइनँ भनेर। हेर्नुहोस् मेरो भात जस्तो, गिलो भात जस्तो भयो यो, भगवान्। त्यही पनि यसलाई बनाउनको लागि भनेर मैले कसको हेल्प लिएँ भन्दाखेरि ChatGPT, the one and only solution. Chat जिपिटीलाई मैले सोधेँ, मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो भयो, यति यति मिनटमा यति यति सबै मैले एक्सप्लेनेसन दिएँ त्यसलाई। अनि त्यसले मलाई यस्तो यस्तो गर भन्नु, कसो गर भन्नु भने तातो पानी उमाल, त्यहाँ माथिबाट हाल, फेरि त्यसलाई मजाले दबा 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 चला, त्यसलाई के भन्छ हौ यो पुन्युले चलाउनेलाई, त्यसलाई पका दबा मजाले, फेरि अनि तातो पानी हाल, अनि फेरि छोप एकछिन, अनि त्यो गर भनेको त त्यसले जे भन्यो मैले त्यही हेरी हेरी कपी गरेँ एकदम सहीसँगले। किन भन्दा मलाई एकैचोटि राम्रो बनाउन मन थियो, हुन्छ कि हुँदैन भन्ने डर थियो मलाई। मैले कहिले जिन्दगीमा बनाएको थिइनँ, देखेको पनि थिइनँ अर्काले बनाएको। तर खाना चाहिँ 2-3 पल्ट खाएको थिएँ होला। तर मलाई जसरी पनि म बनाउँछु भन्ने आँट चाहिँ थियो होइन। जस्तो होस् जे होस् बनाउन चाहिँ हेर्न लायक खान लायक चाहिँ म बनाउँछु बनाउँछु भन्ने थियो। सफा चाहिँ हुँदैन। मैले अरू अरू हेरेको कस्तो मजाले सफा तरिकाले कराईमा एउटा नटाँसिकन मजाले बनाउनु भएको थियो, त्यस्तो त मेरो हुँदै भएन होइन। टालेर पुरै हरिबिजोग हरिनाश के के भन्छ नि सब भएको थियो होइन।
अहिलेको लागि म गरेँ। मेरो मम्मी हाँस्दै हुनुहुन्छ होइन, बनाउनु सक्दिनस् भन्दै हुन्थ्यो। त्यो पनि यतिको त बनाएर देखाएँ नि गाइस, नबनाउनु भन्दा त किन केही गर्नु राम्रो हो नि त।
बाई गाइस, फेरि अर्को भ्लगमा केही न केही गरेर आउने नै छु। फेरि मेरो ढिँडोको भिडियो त म फेरि अरू फेरि नेक्स्ट कहिले न कहिले म बनाएर पर्फेक्ट बनाएर देखाउने नै छु। अहिलेको लागि बाई बाई।
हतार हतार बाई भनिहालेछु गाइस, तर मैले खाएकै छुइनँ। म खाएर पनि देखाउँछु। अब एक्सप्रेसन त हेर्नु पऱ्यो, आफूले बनाएको कुरा कस्तो भयो भन्ने कुरा यो आफैले खाएर आफ्नो अनुहारको एक्सप्रेसनले टेस्टै थाहा पाउनु पऱ्यो, राम्रो भयो कि भएन, अर्को पालि बनाउनु राम्रो बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा होइन। त्यो कारणले गर्दा हेर्नुहोस् अब म खान जाँदैछु होइन। ढिँडो मैले चाहिँ टमाटरको अचार अनि हाम्रोमा चाहिँ मुलाको खल्पी छ, पहाडबाट ल्याउनु भएको थियो कि, मिठै भयो, मिठै लाग्यो मलाई। I love it.